आज चाहिँ हाम्रो लास्ट दिन होइन, कलेजको फेयरवेल हो। उहाँ डोन, भोटेवालको डोन,
म होइन भोटेवाल, म सबैको
डोन हो डोन। यो मिनीहरू चाहिँ मेरो साथी हो, यो कलुवा हो, कलुवा यो चाहिँ होइन। अनि आज चाहिँ हाम्रो लास्ट दिन, सबैजना अब ड्रेसमा आयौँ हामी चाहिँ। अनि आजदेखि चाहिँ हाम्रो फाइनली स्कुल कलेज पनि सक्यो, आजदेखि चाहिँ सकिन्छ हाम्रो। अनि त्यसपछि
सकेर के गर्नु? आउनु पर्छ है र पढ्नु चाहिँ पर्छ जे भयो नि।
पढेर त पास हुने जति अरू क्लासमा पढ्छन्, म चाहिँ पास भयो नि फेल भयो नि नपढ्ने हो, यति हो। लास्ट हो, म फेल हुने त बोर्डमा त फेल हुने हो म ढुक्कै ढुक्कै फेल।
म नि फेलै हो।
यसपछि चाहिँ अब हाम्रो खासै स्कुल आए नि हुन्छ नआए नि हुन्छ। अब चाहिँ हाम्रो स्कुल लेभल सक्यो, अब कलेज भन्ने स्कुलै भन्छु म त, यो कलेजलाई प्लस टूलाई नै कलेजै हो।
हामी त आउने
त्यसपछि हाम्रो सक्यो।
मलाई पनि भाइरल गराइदिएन अभिषेक।
उहाँ हो हाम्रो 10वटा जति गर्लफ्रेन्ड छन् उहाँको चाहिँ। अनि त्यहाँ चाहिँ 11को भाइ बहिनीहरू प्र्याक्टिस गरिरहन्। हाम्रो चाहिँ अहिले ट्याक्क प्रोग्राम सुरु हुन लागिसकेको छ होइन। अब चाहिँ हामी माथि हलतिर लागिरहेछौँ। यहाँ चाहिँ सबैजना 11को भन्दा सबैजना, ए सबजना 11को जान्छन्। केटाहरू गेम खेलिरहन्, त्यो भाइ गीत गाइरहेको छ, खासै गइरहेको रहन्छन्। उहाँ चाहिँ डान्सर हो क्या अहिलेको हाम्रो, त्यही भएर अहिलेदेखि पुरै नाचिरह, जतिखेरै नाचिरह।
चाँडो
उसको फेरि आज 4वटा मेडल आउँछ अरे, 4वटा मेडल चाहिँ फेरि 3टा चाहिँ मैले जिताइदिएको उसलाई,
कहाँ नक्कल ल्याएको
आफ्नै घरमा हानेको कि स्पिकर लिएर अनि पानीमा डुबाएर हो।
ल हेर ल हेर ल
यो यिनीहरूको चाहिँ गर्लफ्रेन्ड छ दुइटैको,
कहीँ लाउनु पर्ने
उहाँको चाहिँ बुढी छ, उहाँको चाहिँ साइड 6 10वटा जति छ उहाँको चाहिँ।
एउटा छैन गर्लफ्रेन्ड, एउटा छैन गर्लफ्रेन्ड।
यो चाहिँ हामी टक्क सबैजना आइसकेका छौँ यहाँनिर होइन। हामी चाहिँ टक्क बेन्चमा बसेर नाच्नेहरू तिनीहरू त्यहाँ छन्, तिनीहरू सबैजना यहाँ, केटाहरू यहाँ यी तालमा बसिरहेको छन् भोकले रन खनेर, सब 11को हुन्। यिनीहरू चाहिँ नाच्ने केटीहरू जस्तो छ बहिनीहरू, म यतिको अग्लो छु। त्यहाँनिर चाहिँ पुरै के के हो फोटो। अनि यता चाहिँ केटाहरू छन्, उहाँबाट त बल्ल बल्ल सराए। उहाँ भाइ भण्डारी यहाँ बस्छ नि यहाँ,
Cameraman, roll camera action.
बबाल रहेछ भण्डारी। ल यो हाम्रो स्कुलको डन हो, मभन्दा पछिको डन, सुरुको डन चाहिँ म, फर्स्टको डन चाहिँ म, मभन्दा पछिको डन चाहिँ उहाँ भण्डारी। गर्लफ्रेन्ड छैन यार, गर्लफ्रेन्ड छैन। हामीलाई चाहिँ 7 बजे बोलाएर अहिले 6:30मा बोलाएर 7:30 भइसक्यो। यतिखेरसम्म नि कोही आइपुगेकै छैन खासै केटाहरू। अनि आज नै 10-11 बज्ला जस्तो छ। यो खै यस्तो भयो भने त दिक्क लाग्छ, भोक पनि लाग्छ। खाना चाहिँ छ र स्कुलले यहाँ केटाहरूले व्यवस्था गरे अरे खाना चाहिँ 11काले, तर खाना पनि के खानु अब 10 त कार्यक्रम सकिनुभन्दा सकिनै 10-11 बज्ला जस्तो छ। जो छ अहिले चाहिँ सबैजना भन्दा नि अलिअलि आछन्, त्यहाँनिर स्वागत गर्ने बसिरहन्, त्यहाँनिर सरहरू बसिरहनु भएको, अलिअलि सबैजना 12कोलाई पर्खिरहन्। अनि यतातिर केटाहरू उहाँ सब गुन्डा, सुकुल गुन्डाहरू हुन्, मभन्दा नि गुन्डाहरू होइन। अनि हामी चाहिँ अहिले टक्कै यो कस्तै हो भने त 8 बज्छ जस्तो कार्यक्रम सुरु हुनलाई, अनि 8 बजीदेखि चाहिँ टक्क सुरु भएर अनि हुन्छ, अनि चाहिँ सकिन 10-11 बज्छ जस्तो छ। यिनीहरू चाहिँ हाम्रो क्लासको हुन्, केटीहरू पनि धेरै आएनन्, बहिनीहरू सबै बहिनीहरू हुन्, चाहिँ दिदी बहिनीहरू हुन्। दिदी चाहिँ होइन, सबैभन्दा दाइ मै हो यो स्कुलभरिको, सबै भाइ बहिनीहरू मात्रै छन्। यिनीहरू चाहिँ सबै बसिरहन्, भोकले हो कि केले हेरेर बसिआउने हो। फाइनली अब खाता लगाइदिइरहन् बहिनीले। बहिनीको नाम भन त। पूजा, पूजा आचार्य हो। ल एउटा नाम भयो उहाँ बहिनीको चाहिँ 5वटा जति नाम रहेछन् एकजनै मान्छेको, जसले चिन्दा नि हुन्छ। यहाँ भनेको डन जस्तो अलि दाई जस्तो देखिन्छ क्या, यहाँ अलिक अङ्कल देखिरहेको मलाई चाहिँ। मभन्दा सबै भाइ बहिनीहरू हुन् क्या, मभन्दा यिनीहरू सबैजना चाहिँ, यिनीहरू चाहिँ उहाँनिर अगाडि चाहिँ सबैजना बसिरहनु भएको छ, हेड म्यामहरू सबैजना। अनि फोटो सेसन प्रोग्राम नै भइरहेको अगाडि। अब हामी चाहिँ यहाँनिर हल्ला गरेर बसिरहेको सबैजना। अब चाहिँ 12 कक्षाको भाइ बहिनीहरू आयो जस्तो छ, त्यही भएर अलिक पछि अलि रमझम भइरहेको सबैजना त्यहाँनिर एकै ठाउँ ग्रुपमा भएर बसिरहन् त्यहाँ पछाडितिर। अनि म चाहिँ अब त्यहाँ पछाडि केटाहरूसँग हल्ला भन्दा नि अलि अगाडि अब सरेर यता हेरेर बस्नु पऱ्यो। अब चाहिँ यिनीहरू त हल्ला गरिरहन्, यता कार्यक्रममा के हुन्छ अब चाँडै सकाएर अनि घरतिर चाँडै जाने भने यो कार्यक्रम अब बल्ल चाहिँ सबैजना आएर कार्यक्रम अब चाहिँ सुरु होला जस्तो लागिरहेको। अब चाहिँ रमाइलो हुन्छ एकछिन। अब यहाँ यसो म्यामहरूले मन्तव्य राख्नुहुन्छ, त्यसपछि अनि चाहिँ हाम्रो भ्लग चाहिँ म्याम सर हेर्नु भइरहेको त्यहाँ बसेर। अनि म चाहिँ यहाँ बसेर बनाइरहेको छु। त्यो भयो भने अब लाज त लाग्दैन, अब लाज लागेर के गरेर भ्लग बनाउनु भएपछि अब लाज त मान्न छोडिदिएको। अब चाहिँ लाज मान्न छोडिदिएको। पहिला चाहिँ मलाई लाज एकदम लाज लाग्थ्यो क्या, त्यसपछि लाज लाग्छ म क्यामेरा पनि झिक्दैन थिएँ। अहिले चाहिँ लाज साज। अब चाहिँ हाम्रो राष्ट्रिय गाना गाएर कार्यक्रम सुरु भएको घोषणा गरेछ उहाँ कार्यक्रम सञ्चालकज्यूले। अब चाहिँ हाम्रो टक्क कार्यक्रम सुरु भएको छ। अब चाहिँ यहाँ मन्तव्य राख्छन्। अब मन्तव्य राख्ने, डान्स गर्ने, यस्तो यस्तै अब हुन्छ। मन्तव्य चाहिँ चार पाँचजनै सर म्यामहरू अनि बहिनीहरूले राख्ने गर्छन्। मन्तव्य चाहिँ अब धेरै लामो नराख्दा नि हुन्छ। अब शुभकामना दिनतर्फ लागेर अरू कार्यक्रम सञ्चालन गर्दा नि राम्रो हुन्छ भनेर चाहिँ त्यो झ्याउ लाग्ने त्यो लामो कामै नगर्ने। अब चाहिँ सहायक प्रधान नारायण सरले त्यहाँनिर गरिराख्नु भएको छ।
मेरा सहकर्मी शिक्षक साथीहरू,
अब चाहिँ सबको भन्ने त्यो मन्तव्य राखेर सकेर अब चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम नाच्ने होला। अब नाच्ने कार्यक्रम हुन लागिरहेको, त्यही भएर स्टेज पुरै खाली गरिरहेछन्। त्यहाँनिर चाहिँ नाच्छन्, 11को नाच्छन् कि हाम्रै केटाकेटीहरू नाच्छन्, को चाहिँ नाच्छन् थाहा छैन। तर अब चाहिँ त्यो सकेर अब चाहिँ अर्को कार्यक्रम सुरु हुँदैछ, सांस्कृतिक कार्यक्रम। उनीहरूको गीत चाहिँ कति राम्रो, कसको छोरो गीत रहेको बोल्न त उनीहरूले बबाल नाचिरहन्। अब नाचिरहनु छ। उनीहरूले चाहिँ मेरो नाम लिएर जिस्काइरहन्। उनीहरूले चाहिँ अब त्योसँग चिनेको भएर रिमिक्स गीत बनाइरहेछन्। अब चाहिँ यहाँ कपाल डान्स सुरु हुँदैछ दुईजनाको। त्यहाँ चाहिँ जोडी हुन् तिनीहरू चाहिँ रियलमै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्। तिनीहरूले अनुप र ऊ मिस तिनीहरूको चाहिँ रियलै कपाल हो क्या तिनीहरूको त। अनि तिनीहरूले अब कपाल डान्स गर्न लागिरहन्, उनीहरू गइरहन् उहाँबाट उनीहरू हजुर रियलै जोडी हो उनीहरूको चाहिँ हो। तर उनीहरूको लभ एक वर्ष जति भयो होला गाउँ ज्यान तिनीहरूको रियल गर्लफ्रेन्ड बोयफ्रेन्डहरू।
एउटै हो
अनि तिनीहरूको चाहिँ अब बबाल कपाल डान्स गर्न गइरहन् तिनीहरू त्यहाँ बसेर। उनीहरूको जोडी हिँडिसकेको छ। अब उनीहरूको जोडी अब अगाडि बढिसकेको छ। फेरि रि गरिरह त्यो गीत
जोडी जस्तै काम गरे त बर्बाद हो नि।
प्राविधिक साथीहरूले मैले बिगारिदिरहन्। अब फेरि गीत उनीहरूको गीत सुरु भयो। उहाँको जोडी डान्स, ए उनीहरूको जोडी डान्स बबाल छ क्या। उहाँ कपाल डान्स यतिको हुनु पर्यो क्या स्कुलमा, यतिको चाहिँ हुनु पर्यो, सबैको यतिको हुनु पर्यो। अरूको होस् मेरो चाहिँ भएन होइन, अरूको चाहिँ होला थाहा छैन मलाई, मेरो चाहिँ यस्तो भएन कहिले नि अहिलेसम्म। तर उहाँहरूको भएर त अरूको चाहिँ लुकाएर राखे होला थाहा छैन, तर मेरो चाहिँ रियलमै भएको छैन यस्तो। केटाहरूले चाहिँ अब उ गरिरहन् बबाल गीत सित गाएर
एक्सक्युज मी एभ्रिवान, हामी चाहिँ अहिले साउन्ड सिस्टमको कारणले गर्दा हामीले न स्पिकरमा जोड्न लाग्यो न माइकमा गाउन लाग्यो, त्यसै कारणले आवाज सानो आउन सक्छ। सो म्यानेज गरेर अहिले चाहिँ हल्ला नगरिदिनुहोस्। इनकेस हाम्रो म्युजिक सकिसकेपछि हजुरहरूले जति हल्ला गर्न सक्नुहुन्छ। र अहिले चाहिँ ध्यान दिएर सुन्नु कृपया।
उनीहरूको म्युजिक आउला। त्यो त हिजो जस्तो जोडी हुन्छ ब्यान्ड त यिनीहरूको।
धन्यवाद।
केटाहरूको ब्यान्ड चाहिँ सुरु हुन लागिरह। अब केटाहरू चार्जमा राखन्, एकैछिन केटाहरूले गीत सुरु गरिदिइरहन्। स्पिकरको समस्या भएर यसपछि चाहिँ हाम्रो उहाँ मेडलहरू दिँदैछ। मेरो चाहिँ तिनवटा मेडल, मैले तिनवटामा गोल्ड हानेको थिएँ। केटाहरूलाई अरू नि गेम भएन, अरूमा चाहिँ लिन नपाउने, जम्मा तिनवटा मात्रै लिन पाइन्थ्यो। मैले चाहिँ तिनवटामै गोल्ड हान्दा चाहिँ तिनवटामै भलिबल, फुटबल अनि कबड्डीमै गोल्ड हान्दा चाहिँ। अब यसपछि चाहिँ हाम्रो त्यहाँ कपहरू त्यहाँ आइसकेको छ। त्यसपछि त्यहाँ मेडल पनि रहेको छ। अब चाहिँ यो सकिने बित्तिकै हाम्रो त्यो कप र मेडल दिएर हामीलाई सम्मानित गर्नुहुँदैछ म्याम सरहरूले। यो चाहिँ राम्रो छ। 3 दिनको गेममा स्पोर्ट विकमा मैले तिनवटा गोल हान्दा। उताको भलिबल र फुटबलको रहेछ, यतापट्टिको भलिबलको रनिखेलको, उतापट्टिको चाहिँ फुटबलको रहेछ। दुइटै मैले गोल हानेको हो दुइटैमै। यसमा चाहिँ मेरो टिमले गोल हाने, उता चाहिँ एक गोल हानेको थिएँ मैले। यसमा चाहिँ मैले जिते हो गेम चाहिँ, यसमा नि मैले हो। फाइनली हाम्रो खानाको लागि कुपन आइसक्यो। यो चाहिँ अब तेल होइन, यसमा चाहिँ खानाको छ, खाना ओइल छ, यो उसको चाहिँ होइन।
तेल सेल चाहिँ हुँदैन यसमा चाहिँ, यो पार्टीको होइन, यो स्कुलले गर्न लागेको 11को भाइ बहिनीहरूले। अनि यसमा चाहिँ खाना मात्रै छ, अरू केही छैन। खानाको कुपन छ। हाम्रो 12को अर्को केटाकेटीको ग्रुप, यो चाहिँ कपाल डान्स होइन, साथी साथीको हो। यो चाहिँ ग्रुप डान्स छ। यसमा चाहिँ बवाल छ, यिनीहरूले बवाल प्र्याक्टिस गरेछन्। उहाँहरू चाहिँ हाम्रो नाच डान्स गर्ने केटी ग्रुप हो। त्यहाँ दुईजना अञ्जली छ। यो चाहिँ फुटबलमा पर्ने साथी हो क्या, यसले चाहिँ बिटबक्स यस्तो दामी हान्छ। ल
दामी पनि झुन्ने रहेछ केटाले। गजब केटा रहेछ यार, मान्नै पर्छ यार, यतिको आँट चाहिँ हुँदैन।
त्यो दुईजना केटीहरू, केटाहरू पनि छन्, ठिकै छ, राम्रै नाच्ने छन् यिनीहरू। कोही कोही होइन, यिनीहरूले सुरु गरेर लास्टमा अरू पनि आउँछन्, उनीहरूको ग्रुप सुरु भइसकेको छ।
कपाल डान्स होइन नि।
केटाहरू पनि छन्, बिच बिचमा थप पनि छन् केटाहरू। आउने आउने अगाडि जान्छ, नआउने नआउने पछि। फाइनली मेरो चाहिँ मायाको चिनो आइसकेको छ। म चाहिँ यता साइडमा छु कि, यता ओल्लो साइडको छु, यो लास्टतिर छु। अनि मायाको चिनो आयो, यसलाई चाहिँ लगाएर अब राख्ने एउटा एक्का लगाएर घरमा लगाएर। हाम्रो साथीलाई नै आइसकेको छ मायाको चिनो। चाहिरहेको, यसलाई चाहिँ लगाएर राखे हुन्छ। अब स्कुलले दिएको यही हो चिनो हो केटाहरूलाई, 2 वर्षको चिनो।
टक्क भित्तामा चिनो हो, दुई वर्षको चिनो हो यो चाहिँ।
ए हो, सबैजनाले पाइसकेको छ। यतातिर नि हेरिरहन् आफू कहाँ छु भनेर, प्रायः सबले आफू कहाँ छु भनेर खोजिरहन् वहाँनिर। म चाहिँ अलि यहाँ देखिरहेको छु कि साइडमा, यहाँ चाहिँ प्रायः हाम्रो कक्षाको चाहिँ केटीहरू चाहिँ नचिनिने भएर आएर छन् क्या, पुरै मस्कै भएर आएर छन्। चिन्नै गाह्रो हुने क्या उनीहरूलाई चाहिँ, अब को हो को हो नै केटीहरूलाई क्या, हाम्रो कक्षा केटीहरूलाई राम्रो भएर आएको हुन् कि नराम्रो भएर आएको हुन्, तर चिन्नु चाहिँ अलिक गाह्रो पर्ने। हिजो अस्तिको भन्दा अलिक फरक अनुहार बनाएर, लुक चाहिँ फरक बनाएर
लुक त अनि फेरि होइन, स्कुलको लुगा हान्दै यस्तो धेरै फरक हुन्छ नि।
स्कुलको लुगा र साडीमा बवाल राम्रो भएर आएन। ऐरोकेको गीत, ऐरोकेको डान्स फेरि पुनः सुरु भइरह। अब चाहिँ ए किरण सर बस्नु न। सानी ओ सानी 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 बवाल लाग्छ उनीहरूको चाहिँ गीत, सबै रिमिक्स हालेको गीत बवाल छ उनीहरूको चाहिँ रिमिक्स हालेको। अब चाहिँ कार्यक्रमको अन्तिम अन्तिम भइसकेको छ। अब चाहिँ हाम्रो ठ्याक्कै मेडल र अनि प्रमाणपत्र दिने रे। त्यसमा चाहिँ मेरो 3टा मेडल अनि 3टा प्रमाणपत्र आउँछ होला। वहाँनिर सबै केटाहरू चाहिँ भोकले सबै रन्थनिरहन्। अब चाहिँ मेरो नाम आउँछ होला।
प्रथम हुने विभिन्न गेम अनुसार प्रथम हुने मैले भन्ने सुरु गरेँ।
यहाँनिर गेमको भइरह सबैजनालाई सरले अनाउन्स गर्नु
हामीले ब्याडमिन्टन कम्पिटिसन गरेका थियौँ। ब्याडमिन्टन कम्पिटिसनमा फर्स्ट हुने विद्यार्थीहरूको नाम म यहाँ भन्दैछु।
केटाहरूको नाम आइरहेछ, यहाँ फुटबल खेलको नाम आइरह।
विद्यार्थीहरूले चाहिँ स्टेजभन्दा तल रेडी चौधरी, शोभित खड्का, अनक बसेल, रोशन गलगोटी, अमृत विक, रोशन श्रेष्ठ, सन्दीप ओझा, अभिषेक परियार, लव विक।
केटाहरू एकदम एक्साइटेड, मेरो नाम आइरह। छिटो छिटो केटा। अहिले चाहिँ मेरो ठ्याक्क दुईवटा प्रमाणपत्र आएर बसिरह। अहिले बाँकी चाहिँ अरू आउँछ, अझ एउटा आउनु बाँकी छ।
अब हामी भलिबलतिर
ठ्याक्कै मेडल पनि दुईवटा, प्रमाणपत्र पनि दुईवटा बबाल आइरह होइन। उहाँले नि एउटा मेडल पाउनु भएको उहाँले भलिबलबाट बेस्ट प्लेयर पाउनु भएको उहाँले। धनराज श्रेष्ठ जाउँ।
स्टेजमा आमन्त्रण गर्दछु।
ए धनराज भलिबलको
धनराज श्रेष्ठ, करुणा भण्डारी,
फाइनली अब चाहिँ मेडल सेडल पाएर कप फुटबलको कप रहेछ, अनि दुईवटा मेडल प्रमाणपत्र सबै आइसकेको छ।
रोहन भण्डारी। ल यता देखाऊ है गाइस, हाम्रो रोहन भण्डारी इन्स्टाग्राम नाम छ। उसले चाहिँ भर्खर भर्खर देशको लागि, हाम्रो यस देशको ठाउँको लागि राम्रो काम गरेको छ।
अनसब्सक्राइब गरिदिनु होला। टक्क यहाँनिर चाहिँ सबैजना
रोहन भण्डारी
उहाँहरू चाहिँ 11को हुन् सबैजना।
भाइ
भयो ल फोटो खिच्नु। अब चाहिँ हाम्रो ठ्याक्कै पाएँ प्रमाणपत्र सबै पाइसकेर अब चाहिँ भाषण बेला कार्यक्रम सकिन लागेको छ। सबैजना एक्साइटेड भएर बस्छ।
हेलो हेलो,
मैले पनि पाइरहेको छु यता।
अब म कार्यक्रमको हामी अन्त्यतिर छौँ आजको कार्यक्रमको।
ल हामी पनि सबै लास्टमा चाहिँ केक काट्ने पनि प्रोग्राम रहेको छ यहाँनिर चाहिँ।
औपचारिक
अब सबैजना मिलेर
सङ्गमको धेरै चासोले भरिएको एक भावनात्मक सङ्गम हो। प्रिय दिदी दाईहरू,
कतिवटा छ प्लास्टिक खोला नि, कतिवटा छ झिक न, कसले के गर्छ अब।
तपाईँहरू हाम्रो लागि केवल अग्रज मात्र होइन, श्रीलङ्का
हामीलाई चाहिँ मेडल झ्याप हानेको थियौँ क्या, कतिजना कतिवटा मेडल चाहिँ हेरौँ न अब गर्ने।
हाम्रो मनले एउटा प्रश्न सोधिरहेको छ कि यो दिन फेरि फर्केर आउँछ, तर समय
अब केक चाहिँ आफै काट्ने आफै खाने रहेछ। मलाई काटेर देऊ त ल दुई ठाउँ। यही प्रमाणपत्र एक ठाउँ चाहिँ अलिक ठुलो काट भनेर अर्डर ल्याएको छु क्या, एक ठाउँ चाहिँ अलिक ठुलो काट ल, अनि ठुलो काटेर अनि मलाई दियो हुन्छ सबै।
खोइ ल, कङ्ग्रेचुलेसन।
जीवनको बाटोमा अगाडि बढ्नु।
राम्रोसँग।
ह्याप्पी बर्थडे टु मी। ल ल तिमीलाई पनि शुभकामना, धेरै धेरै पढो।
राम्रोसँग काट्दिनँ नि।
हस्, मेरो कति नम्बर आइडी पर्सि पेपर देखाउनु त, पेपर टेस्ट प्रिबोर्डको।
के कुन पेपर किन लिएको छैन?
अब चाहिँ सबैजना नाच्ने हो, भाइ पनि नाच ल, नाच ल। गीतै बजेन क्या राम्रो, डुङ डुङ बजेन। सबैजना नाच्ने भन्दा खान होइन। अब चाहिँ टक्क यहाँ चाहिँ भाषण कार्यक्रम भइरहेको, केटाले अहिले खाइसकेको आएर। ए भण्डारी दुइटा भयो नि त तिम्रो मासु भाग यहाँ टक्क यहाँ चाहिँ लाइन छ होइन सबैजना चाहिँ खाजा खाने बेला। अब तिमीलाई कतिजना भोक लाग्यो त नि?
भोक लाग्दैन त।
एक्लै रन्थने छ सबैजना। अनि सबै खानालाई तम तयार भएर कुदेर आइरहन् सबैजना पछि पछि। अब चाहिँ ठ्याक्कै खाना आइसक्यो होइन, यत्रो आधी घन्टा पछि पछि बल्ल यही खाना आइछ। म चाहिँ भेज खान्छु, उनीहरूलाई चाहिँ चिकन खाना खाइरहन् होइन, म चाहिँ भेज खाना खाऊ। त्यसपछि अब घर जाने हो, त्यसपछि आजको सक्यो दिन ठ्याक्कै हाम्रो सक्यो, बिदाई सिदाई सब कार्यक्रम सकेर अब चाहिँ घर जान लागेको फाइनली। अब चाहिँ म चाहिँ घर जाने अब। धन्यवाद सबैजना।